देशमा मनसुन भित्रिएसँगै परेको अविरल वर्षाका कारण आएको बाढी पहिरो लगायत विपदमा परी हालसम्म 101 जनाले ज्यान गुमाएका छन्। गत जेठ 28 गते बिहान 9 बजेदेखि आज असार 28 गते बिहान 8 बजेसम्म देशका विभिन्न स्थानमा आएको बाढी पहिरोमा परी 101 जनाको मृत्यु भएको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिए। उनले भने, जेठ 28 गते बिहान 9 बजेदेखि आज बिहान 8 बजेसम्ममा बाढी पहिरोमा परी 101 जनाको मृत्यु, 108 जना घाइते र 6 जना बेपत्ता भएका छन्। यसैगरी बाढी पहिरो तथा विपदका कारण काठमाडौँमा 1 जना, कोशी प्रदेशमा 19, मध्य प्रदेशमा 5, बागमती प्रदेशमा 6, गण्डकी प्रदेशमा 36, लुम्बिनी प्रदेशमा 23, कर्णाली प्रदेशमा 4 र सुदूरपश्चिम प्रदेशमा 7 जना गरी जम्मा 101 जनाको मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। मृत्यु भएका मध्येबाट बाढीबाट 27, पहिरोमा परी 50 र चट्याङबाट 23 जनाको मृत्यु भएको प्रवक्ता कार्कीले बताए। अविरल वर्षाकै कारण हालसम्म 108 जना घाइते भएका तथा 6 जना बेपत्ता भएका छन्। बेपत्ता भएकामा कोशी प्रदेशमा 2 जना, बागमती प्रदेशमा 2 जना, गण्डकीमा 1 जना तथा सुदूरपश्चिम प्रदेशमा 1 जना गरी 6 जना रहेका छन्। बाढी पहिरो तथा विपदका कारण काठमाडौँमा 3, कोशी प्रदेशमा 31 जना, मध्य प्रदेशमा 7 जना, बागमती प्रदेशमा 4 जना, गण्डकी प्रदेशमा 28 जना, लुम्बिनी प्रदेशमा 9 जना, कर्णाली प्रदेशमा 15 जना तथा सुदूरपश्चिम प्रदेशमा 11 जना गरी जम्मा 108 जना घाइते भएको प्रहरीले जनाएको छ। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बाढी पहिरोबाट अहिलेसम्म रु 41,20,000 बराबरको क्षति भएको तथा उद्धारका लागि 501 जना प्रहरी परिचालन भएको प्रवक्ता कार्कीले जानकारी दिए। यसैगरी देशव्यापी रूपमा तीनवटै सुरक्षा निकाय बीचको समन्वय र सहकार्यसहित प्रभावित क्षेत्रमा परिचालित भई खोज तथा उद्धार कार्य जारी रहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ।